पहाडको शान्तिलाई, पहाडको सुरक्षा र पहाडको विकासलाई केन्द्र गरेर गोर्खा जनमुक्ति मोर्चा विनय समूहले जुन प्रकारले काम गर्दै आइरहेको छ, विगत 2.5 वर्षदेखि लगातार रूपमा जुन प्रकारको काम हुँदैछ अनि सम्पूर्ण जनतासँग पुग्ने, सम्पूर्ण जनतालाई समेट्ने अनि सम्पूर्ण जनतालाई समेटेर यथार्थ के हो, सत्य के हो त्यो बताउने एउटा सोच राखेर विनय तामाङज्यू अनि अनित थापाज्यूको नेतृत्वमा जुन एउटा पहल भइरहेको छ, यो पहललाई कसैले अघि बुझेर आए त कसैले अलिकति विलम्ब गरे तापनि आज आएर उहाँहरूले गोर्खा जनमुक्ति मोर्चाको सोचलाई, एउटा नयाँ सोच र नयाँ विचारलाई मन पराएर अघि आइरहनु भएको छ। र कालिम्पोङमा हेर्ने हो भने कालिम्पोङमा जुन प्रकारको तीव्र गतिमा भारतीय जनता पार्टी त्यागेर गोर्खा जनमुक्ति मोर्चामा सामेल हुने क्रम बढिरहेको छ, हामी स्वागत गर्छौँ गोर्खा जनमुक्ति मोर्चा परिवार। र अघि नै यहाँनिर हाम्रो रुदेन लेप्चाज्यूले भन्नुभयो, शिशिर शर्माज्यू भारतीय जनता पार्टी त्यागेर आएपछि उहाँको नेतृत्वमा धेरैभन्दा धेरै सदस्यहरूले गोर्खा जनमुक्ति मोर्चामा सामेल भइरहनु भएको छ। आज एउटा खुसीको कुरा हो, भारतीय जनता पार्टीको एउटा महत्त्वपूर्ण एउटा ओहदामा बसेका ब्लक वानका प्रेसिडेन्ट पदमा रहनुभएका तिमोथी तामाङज्यू अनि युवा संयोजक ब्लक वान अनुप शर्मा लगायत उहाँको साथसाथमा 12 जना भारतीय जनता पार्टीका सदस्यहरू आजदेखि गोर्खा जनमुक्ति मोर्चामा सामेल बन्नुभएको छ। उहाँहरूलाई हामी कालेबुङ जिल्ला समितिको तर्फबाट तथा गोर्खा जनमुक्ति मोर्चा परिवारकै तर्फबाट न्यानो स्वागत अभिवादन गर्छौँ। र एउटा आदर्श सोच र आदर्श विचार राखेर गोर्खा जनमुक्ति मोर्चाले जुन काम गर्दैछ त्यसकै प्रतिफल आज आएर हामीलाई जनताले जुन प्रकारको एउटा उत्साह र जुन प्रकारको सहयोग र समर्थन दिइरहनु भएको छ र यसरी नै हरेक व्यक्तिलाई जो अन्य पार्टीमा रहेर काम गर्नुहुँदैछ उहाँहरूलाई पनि गोर्खा जनमुक्ति मोर्चाको विचार र सोचलाई मन पराएर तपाईँहरू आउन चाहनुहुन्छ भनेदेखि हामी गोर्खा जनमुक्ति मोर्चा परिवार न्यानो स्वागत र अभिवादन गर्छौँ।
लागु भयो हाम्रो राष्ट्रिय पार्टी गरेको राष्ट्रिय क्षेत्रमा र यसरी काम गर्दै जाँदाखेरि कति कुरा हाई लेभलबाट अझ हाम्रो काँधमा बन्दुक राखेर उनीहरूले काम गर्नु थाल्यो। आज हामी ग्रासरुट लेभलमा आज प्रत्येक घर गाउँ घुमेर हामी धेरै कामहरू हाम्रो रिपोर्टहरू दिँदाखेरि पनि उहाँले कुनै सुन्ने कुरा गरेन। उनीहरूले एउटा तपाईँको के भन्नुहुन्छ भने एउटा आश्वासन जस्तो दिएर राख्यो र 3 वर्षभित्रमा अवधिमा हामीले 500-600 भन्दा बेसी हामीले आफ्नो जो हामीसँग काम गरेर जोडिने मेम्बरहरू छ उनीहरूको लागि पनि उनीहरूले कुनै पनि हामीले पाएको जुन खर्च हामीले लागेको पनि हामीले उनीहरूले दिनु सकेन। हाम्रो आफ्नो पैसाले खर्च गरेर आज इलेक्सन हामी सबै एलायन्स मिलेर हामीले खटेर जितायौँ। त्यसको बादमा पनि हामी दिल्ली पनि गयौँ, कलकत्ता गयौँ, आउने जाने सब हामी आफ्नै प्रकारले नै खर्चहरू गरेर हामी कुद्यौँ र धेरै कुरा हामीले गर्दाखेरि उनीहरूले आज भोलि भन्दै धेरै हटायो। अन्त जो हाम्रो एउटा दार्जिलिङ डिस्ट्रिक्ट प्रेसिडेन्ट छ उहाँले चाहिँ एउटा के गर्यो भन्दाखेरि आज तल सिलगढीमा बसेर हिलमा काम गर्ने उहाँले त्यो सोच विचारले काम गर्नु थाल्यो र त्यसले गर्दाखेरि आज जुन ग्रासरुट लेभलमा हुनुपर्ने कतिवटा कुराहरू उहाँले गर्नु सकेन र त्यसको अर्थ आज हामीले सबै जहाँ जहाँ जति पनि हामी ब्लक वानमा हाम्रो क्याडरहरू छ उहाँले भन्नुहुँदै थियो आज कति कुरो मलाई क्वेसन आयो सोध्यो के गर्दैछ पार्टीले अहिलेसम्म, के हामी आज क्यालेन्डर बाँडेर आज एउटा जुन चाहिँ आज एनआरसी र यसको मात्रै यो बाँडेर प्याम्पलेट बाँडेर मात्रै गर्ने भन्दाखेरि अब हाम्रो जब छैन, हाई लेभलले कुनै कुरो हामीले दिँदैन। र यसो गर्दा अहिले जुन अहिले बङ्गाल सरकार आज जो अहिले यहाँको क्षेत्रीय पार्टी छ आज उहाँले सब काम गरिरहेको छ। र आज भन्नुपर्दाखेरि आज एउटा भन्छ हामीले लिएर नबिर्सिनु दिएर बिर्सिनु भन्ने कुरोमा आज बङ्गाल सरकारले हामीलाई आजसम्मको जुन कुरो दिइरहेको छ यो कुरोलाई आज हामीले अब यो जुन आउने 2021मा हामी सम्पूर्ण दार्जिलिङको हाम्रो गोर्खा हामी दाजुभाइहरू छौँ र त्यसको जसले उहाँले दिएको छ त्यो लिएको कुरा चाहिँ अब हामीले फर्काउने एउटा म हाम्रो जति भारतीय जनता पार्टीको जो मेरो साथीहरू छ उहाँलाई पनि म यो अनुग्रह गर्छु कि ताकि आउँदो दिनहरूमा उनीहरूलाई पनि यस क्षेत्रीय पार्टीसँग जोडेर हामीले ग्रासरुट लेभललाई अगाडि बढाउने त्यो जुन सोच विचार छ उनीहरूलाई पनि यो म सूचना यो माध्यमबाट जनाउँदछु। र 20 जना छौँ।
र अब यसमा जोडिने हामी अझ जो मोर्चाको छ दिदीहरू, उनीहरूले आज बिहान मलाई भन्नुहुँदै थियो एकदम राम्रोसँग गरिरहनुहोस्, तपाईँको पछि हामी छौँ, जति हाम्रो क्याडर छ हामी सब पाउनेछौँ। तर अब जुन उहाँले ग्रासरुट लेभलमा काम गरिरहेकै छ, अन्त केही दिन अघि हामीले बितेको दिनमा विनय दाइसँग पनि बातहरू गऱ्यौँ, उहाँलाई भनेको थियौँ हामीले, उहाँले भन्नुहुँदैछ हामी जहाँ रिमोट एरियामा कामहरू भएको छैन उहाँ गर्छु भनेर उहाँले एउटा बाचा पनि दिनुभएको छ। त्यो माध्यमले गर्दा चाहिँ म चाहिँ के चाहन्छु भनेदेखिलाई ग्रासरुट लेभलमा जुन खालको अहिले अभावहरू छ त्यसको लागि चाहिँ म त्यो काम गरेर उहाँहरूलाई एउटा जुन कुरो पाउने कुरो छ त्यसको लागि अब कुनै यो कामद्वारा उहाँहरूको लागि सहयोग पुर्याउन सक्छु भनेर एउटा सोच विचारले लिएर चाहिँ म आज यो क्षेत्रीय पार्टीमा आज विनय दाजु जुन जिजिएमको पार्टीमा सामेल हुनु म आएको।
पहाडको शान्तिलाई, पहाडको सुरक्षा र पहाडको विकासलाई केन्द्र गरेर गोर्खा जनमुक्ति मोर्चा विनय समूहले जुन प्रकारले काम गर्दै आइरहेको छ, विगत 2.5 वर्षदेखि लगातार रूपमा जुन प्रकारको काम हुँदैछ अनि सम्पूर्ण जनतासँग पुग्ने, सम्पूर्ण जनतालाई समेट्ने अनि सम्पूर्ण जनतालाई समेटेर यथार्थ के हो, सत्य के हो त्यो बताउने एउटा सोच राखेर विनय तामाङज्यू अनि अनित थापाज्यूको नेतृत्वमा जुन एउटा पहल भइरहेको छ, यो पहललाई कसैले अघि बुझेर आए त कसैले अलिकति विलम्ब गरे तापनि आज आएर उहाँहरूले गोर्खा जनमुक्ति मोर्चाको सोचलाई, एउटा नयाँ सोच र नयाँ विचारलाई मन पराएर अघि आइरहनु भएको छ। र कालिम्पोङमा हेर्ने हो भने कालिम्पोङमा जुन प्रकारको तीव्र गतिमा भारतीय जनता पार्टी त्यागेर गोर्खा जनमुक्ति मोर्चामा सामेल हुने क्रम बढिरहेको छ, हामी स्वागत गर्छौँ गोर्खा जनमुक्ति मोर्चा परिवार। र अघि नै यहाँनिर हाम्रो रुदेन लेप्चाज्यूले भन्नुभयो, शिशिर शर्माज्यू भारतीय जनता पार्टी त्यागेर आएपछि उहाँको नेतृत्वमा धेरैभन्दा धेरै सदस्यहरूले गोर्खा जनमुक्ति मोर्चामा सामेल भइरहनु भएको छ। आज एउटा खुसीको कुरा हो, भारतीय जनता पार्टीको एउटा महत्त्वपूर्ण एउटा ओहदामा बसेका ब्लक 1 का प्रेसिडेन्ट पदमा रहनुभएका तिमोथी तामाङज्यू अनि युवा संयोजक ब्लक 1 अनुप शर्मा लगायत उहाँको साथसाथमा 12 जना भारतीय जनता पार्टीका सदस्यहरू आजदेखि गोर्खा जनमुक्ति मोर्चामा सामेल बन्नुभएको छ। उहाँहरूलाई हामी कालेबुङ जिल्ला समितिको तर्फबाट तथा गोर्खा जनमुक्ति मोर्चा परिवारकै तर्फबाट न्यानो स्वागत अभिवादन गर्छौँ। र एउटा आदर्श सोच र आदर्श विचार राखेर गोर्खा जनमुक्ति मोर्चाले जुन काम गर्दैछ त्यसकै प्रतिफल आज आएर हामीलाई जनताले जुन प्रकारको एउटा उत्साह र जुन प्रकारको सहयोग र समर्थन दिइरहनु भएको छ र यसरी नै हरेक व्यक्तिलाई जो अन्य पार्टीमा रहेर काम गर्नुहुँदैछ उहाँहरूलाई पनि गोर्खा जनमुक्ति मोर्चाको विचार र सोचलाई मन पराएर तपाईँहरू आउन चाहनुहुन्छ भनेदेखि हामी गोर्खा जनमुक्ति मोर्चा परिवार न्यानो स्वागत र अभिवादन गर्छौँ।